आज सिलगढीमा सम्पन्न भएको एनआरसी, सीएए अनि एनसीपीआर विरोध र्यालीमा दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष एलबी राईले आफ्नो मन्तव्य यसरी राखेका छन्।
यो ठाउँमा हामी उपस्थित छौँ, ठिक माल्लागुडी मोडमा, जहाँ मुख्यमन्त्रीको समावेश स्थलबाट 100 मिटर टाढो छौँ। यहाँ दार्जिलिङ हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष एलबी राईज्यू साथै उहाँको समर्थकहरूको भारी मात्रामा जुन जमघट देखिँदैछ, त्यो जमघटको विषय लिएर हामी हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष एलबी राईज्यूलाई केही क्वेसन राख्न जाँदैछौँ वा सोधीपुछी गर्छौँ। राईज्यू नमस्कार।
नमस्कार।
राईज्यू, आज तपाईँहरूको पहाडबाट तपाईँको पार्टीका एक्जिस्टिङ कति आइरहेछ यो सब तराईमा?
अब चाहिँ भन्नु सकिँदैन, व्यापक रूपमा हामी 50-60 हजार मान्छे त आएको छ पहाडबाट।
पहाडबाट 50-60 हजार मान्छे,
बोटहरू लिएर जम्मै गर्दाखेरि त्यति मान्छे त आएको छ, भएको।
5-7 हजार मान्छे हो भयो। अच्छा, त्यो आजको यो एनआरसी आर सिएको जुन प्रोटेस्टमा तपाईँहरूको यो र्यालीमा सामेल हुँदैछ, यो सामेल हुनेको मेन के वार्ता तपाईँहरूले पहाडवासीलाई दिन चाहनुहुँदैछ?
हजुर। अब हेर्नुहोस्, यो जुन चाहिँ यो डिभाइड एन्ड रुलको जुन चाहिँ एउटा राजनीतिक भइरहेको छ, यो चाहिँ मतलब एउटा बन्द गर्नुपर्छ र यो चाहिँ पहाडमा हामीहरू चालु हुनु दिँदैनौँ। र हाम्रो मतलब सुश्री ममता ब्यानर्जी मुख्यमन्त्री पहिल्यै एनाउन्स गरिसक्नु भएको छ कि यो चाहिँ मतलब बङ्गालमा लागु हुन दिँदैन भनेर, यो पहाडमा पनि लागु हुनु हुँदैन। यसको विरोधमा हामीहरू आइरहेका छौँ।
राई साहब, तपाईँको यो आजको यो सहभागिता पश्चात पहाडमा तपाईँहरूको के के आउँदो दिनको कार्यक्रम छ?
अब हेर्नुहोस्, आज यहाँनिर सिलगढीमा आज हामी आएको छौँ। अब आउने दिनमा पहाडमा पनि यसको मतलब विरोध हामीहरू गर्ने पक्षमा छौँ, पक्षमै छौँ।
पक्षमै हुनुहुन्छ?
र डेली त प्रोटेस्ट चल्दैछ र आगामी आउने दिनमा हुनसक्छ हामीहरू ग्रान्ड एउटा दार्जिलिङमा यसरी हामी प्रोटेस्ट गर्नु सक्छौँ, यसको विरोध गर्नु सक्छौँ हामी।
हजुर। यसपालि मुख्यमन्त्री दार्जिलिङ टाउनको एउटा अङ्गमा आइरहेको छ वा दार्जिलिङ जिल्लाको एउटा अङ्गमा आइरहेछ। मूल दार्जिलिङमा यसपालि मुख्यमन्त्रीको पदार्पण हुन्छ?
अब हेर्नुहोस्, हुनसक्छ 20-21 तारिकको दिन उहाँको आगमन हुने चान्सेस छ र त्यो दिन पनि हामीहरू पहाडमा यसको मतलब घोर विरोध गरेको हुन्छ, एनआरसी और सिएको हामी घोर विरोध गरेको,
घोर विरोध गर्नुहुन्छ। आज यो हजारौँ जायदाद तपाईँहरूको पहाडबाट जुन तपाईँहरूको पार्टीको समर्थकहरू आइरहेको छ, उहाँहरूको उद्देश्यमा तपाईँले के भन्न चाहनुहुँदैछ?
अब हेर्नुहोस्, सबैको उयो मतलब एउटै छ, मतलब पहाडबाट होइन सम्पूर्ण देशमै आज यसको विरोध भइरहेको छ। हामी पहाडबाट पनि यसको विरोध गर्दैछौँ।
त्यही विरोधमा तपाईँहरू सामेल हुनुभएछ।
हजुर।
लगभग अहिले तपाईँ हेर्नुहोस्, मुख्यमन्त्री आइपुगेको छैन, सभास्थलमा चाहिँ हामी देख्दैछौँ, ठिकै यतापट्टि हाम्रो क्यामेरा देखिँदैछ, बहुत ज्यादा मात्रामा भिड रहेछ। यो भिडको विषय लिएर तपाईँले के भन्न चाहनुहुँदैछ?
अब हेर्नु, यसको भन्नुको मतलब यसको मतलब पक्षमा छैन, एनआरसीको मतलब विरुद्धमा छ मान्छेहरू होइन, सिएको विरुद्धमा छ र यसको मतलब विरोध गर्नु लागि आइरहेको छ।
ज्यू,
हामीहरू पनि यसको विरोध गर्नु लागि आएको।
तपाईँहरू पनि यो र्यालीमा सहभागिता लिने, यहाँदेखि सुरु गर्ने कि एकदम मञ्चस्थलदेखि तपाईँहरू सुरु गर्ने?
हेर्नुहोस्, हाम्रो त मतलब पार्टीहरू आउँदैछ जाँदैछ होइन, एज अ प्रेसिडेन्ट उहाँहरूको केही असुविधा हुन्छ कि भनेर म यहाँ बसेको मात्र हो।
होटल सेन्ट्रल प्लाजामा आउनु न, होटल सेन्ट्रल प्लाजा।
ज्यू ज्यू।
र पहाड सम्पूर्ण पहाडको मान्छेहरू जाँदैछ र सम्पूर्ण पहाडको अझै मतलब धेरै मात्रामा आउनेवाला छ।
त्यसको अलिक पारमा कुनामा हेर्नुहोस्।
कतिवटा गाडीहरू बक भएर बसिरहेको छ, आउँदैछ।
राई साहब, आज सिर्फ पहाडको तृणमूल कङ्ग्रेसको कर्मी समर्थकै आएको छ कि पहाडको विभिन्न जनगोष्ठीको मान्छेहरू पनि आएको छ?
हेर्नु, यसमा पहाडको तृणमूल पार्टीको समर्थकहरूमा जनगोष्ठीको पार्टीहरू सम्पूर्ण विकास बोर्डको मान्छेहरू पनि यसमा सहभागिता भएको छ।
सहभागिता छ।